गाइस, सबैजनालाई मेरो शुभ सम्झना। र यतिखेर म यो सप्तकोशी यो बरा क्षेत्रको ठुलो पुलमा आइरहेको छु। यहाँनिर एउटा चकित लाग्दो माछा समाउनु भएको छ। माछा समाउने के नाम भाइ?
मेरो नाम प्रहलाद हो।
प्रहलाद भुजेल।
नमस्ते, प्रहलाद भुजेल।
कहाँ पक्रिनु भएको
यो यी सप्तकोशीको माछा हो यो।
सप्तकोशी माछा?
यसलाई गोत माछा भनिन्छ।
गोत माछा, माछाको नाम चाहिँ गोत। ल ठिक, यसलाई एकचोटि उचालेर देखाउनुहोस् न, कति कति केजीको रहेछ।
यो त अहिले उचाल्नु सकिँदैन, यसलाई बाँध्नुपर्छ अनि त्यसपछि मात्रै हो।
अलिकति त्यहाँ बसेर देखाउनुहोस् न, म तपाईँलाई यहाँ
उचालेर देखाइदिनु। कस्तो दामी दिन्छ यार।
माथि मुखहरू देखाउनुहोस् त, मुख देखाउनुहोस् त, मुखमा यस्तो गरेर देखाउनुहोस् न, यता मुख फर्काएर।
सकिँदैन।
कति गरेको छ नि है, एकजना कहाँ धन्न पो निकालेको छ। होइन खाली छ नि यार।
ल, यत्रो माछा सायद कसैले देख्नु भएको छैन होला, अरू खोलामा त हुँदैन, यो सप्तकोशीमा हुँदो रहेछ। यो कति केजी भन्नुभयो? ए 20-25 केजीको माछा भनेपछि यहीँ सप्तकोशीमा परेको माछा यो गोत माछा भन्ने। गाइजो, तपाईँहरूलाई यो सप्तकोशीमा खालपरीको माछा चाहिँ भेट्न सकिन्छ। यो चाहिँ गो माछा भनिँदो रहेछ। यो पानीभित्रै यत्रो ठुलो देखिरहेको छ, टाउको यत्रो छ। टाउको उचाल्नु भन्दाखेरि उचाल्नु सक्नु भएन। भाइले धेरैजना मिलेर चाहिँ पक्रिनु भएको छ। त्यसले गर्दाखेरि सबैजनालाई जानकारी गराउन चाहेँ दर्शक महानुभावहरू, यो माछा चाहिँ एकदमै मोटो खालको माछा रहेछ, एकदमै मासु नै मासु परेको माछा रहेछ।
मेरो फोटो चाहिँ नआउने फेरि। पहिला एकचोटि ताप्लेदेखि कहाँ के बगर ल्याउँदाखेरि यो झन् ठुल्ठुलो थियो यार।
तर यही खोलामा, यही सप्तकोशी खोलामा चाहिँ परेको। यहाँनिर अरू पूजामा आउने भान्जाहरू पनि हुनुहुन्छ र सबैजना यो माछा हेरेर हामी चकित छौँ। यहाँ बोटहरू छन्।
मेरो पनि लागेको छ।
यो सप्तकोशी
15,000 भन्नु
ठाउँमा छौँ, सप्तकोशीको ठाउँमा।
खस्रो हुँदो रहेछ नि
एकदम चिप्लो नहुँदो रहेछ होइन?
खस्रो।
एकचोटि मुखतिर उचाल्नु सक्नुहुन्छ तपाईँ?
होइन,
ओ यसरी जिउँदैछ, हल्लिरहेछ, पुरै चलिरहेको छ, हल्लिरहेको छ, जिउँदैछ माछा, पुरै हल्लिरहेको छ। फेरि उता तान्नु त, अलिक पर्दैन तान्नु त, ऊ पर्दैन तान्नु त आफै पस्छ। ल हेर्नु त माछा, यसो हात अँगालोमा पार्नु न तल, त्यो दुईवटा पखेटा छ, टोक्दैन टोक्दैन।
ल।
25 केजी भन्दा बढी
ऊ ल हेर्नु त, हल्लिरहेको छ माछा। एकदमै स्पेसल माछा चाहिँ भाइले पक्रिनु भएको छ।
किनिहालेछु है।
किनबेच पनि भइसकेको, ठिकै छ। माछा हेर्नु पाइयो सप्तकोशी आएर यत्रो ठुलो माछा यहाँ माथिदेखि यत्रो देखिरहेको छ।
ऊ त्यहाँ माछै माछा।
त्यसले गर्दाखेरि सप्तकोशीमा हरेक माछाहरू आउँदो रहेछ, यस्तो दामी दामी यत्रो ठुल्ठुलो माछा। ल गाइचो सबैजना, यतिखेर म यो सप्तकोशीको किनारमा छु। यो पुल छ यहाँनिर चतरा, हाम्रो किनकि चतराको पुल यो ठुलो पुल। यहाँनिर चाहिँ यत्रो ठुलो माछा फेला परेको छ कि तपाईँहरूलाई देखाइहालेँ। सम्पूर्ण मित्रहरूलाई यहाँनिर यस्तो यस्तो खालको माछाहरू पाउँछ भन्ने चाहिँ प्रत्यक्ष थाहा भयो। नभए अब कति सासानो माछाहरू मात्रै हामीले देखिरहेको थियौँ, तर आज एकदमै ठुलो माछा चाहिँ यहाँ
अलिकति ढिलो भयो क्या हामी।
हामीले देख्न सक्छौँ। यत्रो ठुलो माछा यहाँ बल्छीमा पारेर चाहिँ उहाँले राखिराख्नु भएको रहेछ र सायद किनबेच पनि भइसक्यो भन्ने यहाँ सुनिरहेको थिएँ। अनि कति 15-20 हजार कि 15,000मा चाहिँ किनबेच भइसकेको छ एउटा माछा। त्यसले गर्दाखेरि सप्तकोशीमा चाहिँ विभिन्न किसिमको माछाहरू पाइँदो रहेछ भन्ने थाहा भयो। गाइचो, एकदमै तपाईँहरूलाई जानकारी दिन चाहेँ। सम्पूर्णले हेर्नुहुने, मेरो युट्युब च्यानल हेर्नुहुनेलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। Thank you so much.